ठिक मला अकान चाहते है, चा चाहते है। माछा लोकल त होइन, यो बजारको। यहाँ खाना रेडी हुँदैछ। खाना यो आज न्यु इयर मनाउने भनेर यो यस्तो छ फेरि। खाना जाने घर स्कुलको लागि त्यो चाहिँ खानु त। Hi everyone, welcome back to my new video. हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षाका साथ साथीहरू, आज हजुरहरूमा फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु साथीहरू। साथसाथै सबैलाई ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर साथीहरू, happy new year, happy new year. र आज चाहिँ न्यु इयरको दिन ट्याक्क म यहाँ हस्पिटलमा आएको छु। हस्पिटल आएर चाहिँ यस्तो गराउनुपर्छ साथीहरू। यो भयो, यता यता यो गराइ खाना बनाउँदैछु है हस्पिटलमा। यता फ्राई हुँदैछ, अनि त्यसपछि यता हाम्रो बस्ने बाखा, अनि यो चाहिँ अब हस्पिटलको किचन भइहाल्यो होइन, हस्पिटलको किचन साथीहरू। र यहाँ खाना रेडी हुँदैछ। खाना यो आज न्यु इयर मनाउने भनेर यो यस्तो छ फेरि, यसले निकाल्ने हो तारतुर पारेर। यो चाहिँ भिजाएर राखेको यो माछा लोकल त होइन, यो बजारको त्यो माछा हो। अनि त्यसपछि यो चाहिँ फ्राई गरेर अर्को निकालिसक्नुहुन्छ। सुरु लटको त बिगारेँ मैले, के बनाएँ के बनाएँ। दोस्रो लटको कस्तो हुन्छ, तेस्रो लटको यो दोस्रो लटको त राम्रै छ। यी टाल्लेछ। ए यो सामान छैन, सामान यो त ढल्किसक्यो, ढल्क्यो कि यो। ए भयो भयो, रातो त बेपत्तै रातो भएपछि सकियो। रातो चाहिँ डेन्जरै रातो, कराई नै ढल्क्यो भने। यस्तो पारेर यसलाई यतापट्टि ल्याउनु। अच्छा ल, खाना बनाउँदैछु साथीहरू। त्यसपछि चाहिँ हामी एकछिनमा भेट्नुपर्छ।
उता पनि देखाउनु मलाई।
हस् हस् हजुर, हस् हस् हस्। ल फाइनली हाम्रो चाहिँ यो माछा फ्राई सराई भएर यो चाहिँ हुन हुन भइ भइसक्नु लाग्यो है साथीहरू। टक्क पारेर म बनाउँदैछु यता मजाले चाहिँ चलाएको चलाइ गर्नुपर्छ, नजानेपछि यो भइसक्यो रेडी हाम्रो तार तुर पारेको। भाउजू यता भात बसाल्दै हुनुहुन्छ अझै। यो भयो, अब यो भइसकेपछि, यो रेडी भइसकेपछि त्यसपछि टक्क हुन्छ है। र हाम्रो चाहिँ खाना रेडी भइसक्यो है। ट्याक्क पारेर भाउजूले खाना हाल्दै हुनुहुन्छ, उता उहाँ ठुसेर बस्नु भएको। ए दाइ, हेलो हेलो हेलो, के छ?
Hello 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 subscribe follow, hello hello subscribe follow.
hello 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 चेचा, hello Hello hello, subscribe follow अरे यता। चेचा हाई, ठिक मला अकान चाहते है, चा चाहते है। ल हामी अब खाना खान्छौँ टक्क साथीहरू। खाना खाएपछि ट्याक्क भेट्नुपर्छ है। हामी सबै आज कतिजना छौँ? 1 2 3 4 5जना, 5जना।
पहिला दाइलाई दिनु न।
टोपी खै, बर्थडेवाला टोपी लाउनु पऱ्यो क्या होइन, बर्थडेवाला टोपी।
ल टक्क खाना खाएपछि टक्क भेट्नुपर्छ। गुड मर्निङ साथीहरू, हामी चाहिँ हस्पिटलमै छौँ है। मजाले दाइ घाम ताप्दै हुनुहुन्छ मजाले। यहाँ फेरि हाम्रो बिरामी दाइहरू, आर्मीको दाइहरू बल खेल्दै हुनुहुन्छ मजाले चाहिँ। कसरी जुदाउँछन् भने बल ऊ त्यो व्हिलचेयर पनि।
त्यो मान्छेको त खुट्टा लामो भएर तान्दो रहेछ।
हृदय कता जाने?
मलाई हेर्नु नि त, बच्चीको चस्मा कति राम्रो छ।
हँदै जाने हो चाहिँ कता?
कहाँ जाने भन्नु? छाउनी हस्पिटल।
खाना जाने घर
घर। माइला भाइ आउनु भएछ नि गाडी लिएर।
स्कुलको लागि त्यो चाहिँ खानु त।
है, यहाँ आएन त गाडी लिएर भाइ। ने नभए त्यो पर दसैँमा त माइलोलाई दिएको कि गाडी लिएर गाडीमा आउँछ। छिटो कि छिटो छिटो कि छिटो थियो एउटा।
देख्नै हुँदैन, पछि पनि देख्दा गाडी नै चाहिन्छ।
हामी चाहिँ हस्पिटलको कामसाम भ्याएर हामी चाहिँ लुखुर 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 हिँड्दैछौँ। अब यहाँदेखि यो चाहिँ बाफल के हो अरे यो सीतापाइला र बाफलको बिचमा ए सोल्टी दोबाटो, सरी सोल्टी दोबाटो आइपुग्यौँ है।
सोल्टीको बाटो।
यस्तो छ। अब हामी घाम लास्टै छ है, रुम गएपछि चाहिँ भेट्नुपर्छ है साथीहरू। सो फाइनली साथीहरू हामी चाहिँ रुममा आइसक्यो। रुममा आएर यसो कपडा सपडा चेन्ज गरेर बसिरहेछौँ है। अब साइडमा जाने भने कतिखेर के हुन्छ के कस्तो हुन्छ थाहै छैन होइन। यतादेखि फोन पनि आएन, यतादेखि हानेको मन लागेको छैन। अनि त्यसपछि पानी परेछ, पानी परेपछि अब जाने नजाने फिक्स चाहिँ छैन। पानी नपरे चाहिँ फिक्स नै हुन्थ्यो होला। अब हेरौँ के कस्तो हुन्छ होइन। अनि ल म रुम चाहिँ यस्तो छ मेरो रुमको हालत है। यो नयाँ वर्षमा अस्ति बुढीहरूले जाँगारिलो परेर भत्याङ भुत्याङ पारेर यतै छोड्दैछ साथीहरू। यतातिर छ, अब यतातिर ऊहरू सामानहरू खाना पकाउने सबै यतै हो। म यहाँ बेडमा बसिरहेको छु। अब बाहिर पानी अघि त ठुलै परेको थियो, अब के कस्तो छ बाहिरको अवस्था, यसो बाहिर जानु मिल्यो भने चाहिँ बाहिरको देख्न, नभए लगभग आजको लागि यति नै हुन्छ साथीहरू। र अब हामी चाहिँ यस्तै नै हो है। सो फाइनली साथीहरू बाहिर काठमाडौँको भ्यू यस्तै छ है, तपाईँहरूले देख्नु भएको छैन है। पुरै एकदम पानी पर्ला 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 जस्तो भएर अब यस्तो ट्याक्कै हेरिहाल्नुहोस् त। आम्बो ऊ त्यहाँ स्वयम्भू त्यहाँ हो साथीहरू है। स्वयम्भू यो भइहाल्यो होइन। अब स्वयम्भू त्यो भइहाल्यो। धरहरा त कुहिरोले देखिने क्या ए, धरहरा पनि ऊ त्यहाँ छ। पानी परेर यो मधुरो देखिन्छ है। ठिक छ, यस्तै छ। उता धरहरादेखि उता स्वयम्भूदेखि उता र यता किर्तिपुरतिर पानी चाहिँ एकदम परिरहेछ। पानी परेर माथिको यस्तो ठाउँहरू, माथिको डाँडाहरू हो, डाँडाहरू यो चाहिँ सर र काठमाडौँ भ्याली है। अब यहाँ त पुरै के देखिन्छ र देखिन त, तर पनि अलिअलि जहाँसम्म भेट्छ त्यहाँसम्म देखाइदिउँ भनेर। पानी चाहिँ आकाश यस्तो छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको साथीहरू। अनि त्यसपछि चाहिँ यस्तो नै छ। ल आजको लागि यति नै हुन्छ होला र भोलिको हाम्रो नेक्स्ट भिडियोमा पक्कै पनि हामी भेट हुनेछौँ साथीहरू। र यो भिडियोलाई चाहिँ यसो नभए सबैले साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा अपेक्षा गर्दै आजको लागि छुट्टिन्छौँ। जय नेपाल।